So guys, welcome back to my YouTube channel. So it's me Sagar Paudel है। सो गाइज, आजको प्रसङ्ग छ एनपिएल यानि कि नेपाल प्रिमियर लिग। त्योभन्दा अगाडि एउटा छोटो प्रसङ्ग सुरु गरौँ। The legend, हाम्रो legend Brian Lara is in Nepal now. So उनको आगमनसँगै एनपिएलको उचाइ विश्व स्तरसम्म माथि पुगेको छ भन्ने हामीलाई लाग्छ। ब्रायन लारा जस्ता हस्तीहरू नेपाल आउनुले नेपाल प्रिमियर लिगको प्रमोट गर्नेछ भने दुनियाँले नेपाल प्रिमियर लिगलाई हेर्नेछन्, चिन्नेछन् र आगामी संस्करणमा नेपाल प्रिमियर लिगको स्थान र उचाइ अहिले यहाँ छ भनेदेखि यहाँ पुग्नेछ भन्ने विश्वास गरिएको छ गाइस है त। सो र ढिला नगरी आजको प्रसङ्ग सुरु गरौँ। आजको प्रसङ्ग हो नेपाल प्रिमियर लिगको गेममा, आज गेममा विराटनगर किङ्स भर्सेस चितवन राइनोजको कुरा गरौँ भने आज विराटनगर किङ्सले फाइनल्ली 52 रन, I think 52 होइन 51 रनले खेल जितेर प्लेअफमा जाने सम्भावना कायम नै राखेको छ भने कङ्ग्रेचुलेसन्स, हार्दिक बधाई छ हाम्रो क्याप्टेन सन्दीप लामिछानेलाई। भने I think Sandeep लामिछानेलाई हिजोको म्याचमा, पोखरासँगको म्याचमा चाहिँ अलिकति उनलाई लकले पनि फेभर गरिरहेको थिएन। सुपर ओभरमा गएको थियो त्यो गेम भने त्यो गेम एनपिएलको पहिलो संस्करणको पहिलो हिस्ट्री भने पहिलो इतिहास जुन गेम सुपर ओभरमा गएर पोखरा एभेन्जर्सले जितेको थियो है त गाइस। भने आजको प्रसङ्गमा 182 रनको टार्गेट फलो गरिरहेको हाम्रो चितवन राइनोज कठै बिचरा भएको थियो आज है। 51 रनले हार बेहोर्न पुग्यो चितवन राइनोजलाई भने चितवन राइनोजको पनि प्लेअफमा पुग्ने सम्भावना कायम नै छ, यद्यपि ऊ बाहिरिएको छैन है त गाइज, यो स्पष्ट पार्नु पहिला। भने आज सन्दीप लामिछानेले 2 विकेट लिएका छन्। आक्रामक ब्याटिङमा आएका सन्तोष कार्कीको विकेट उनले लिएका हुन् फर्स्टमा। भने हाम्रो रवि बोपारालाई बोल्ड आउट गर्ने सन्तोष, what a beauty है, बवाल छ उसको गेम। भने आज बसिर अहमदलाई बिर्सनु हुँदैन। भने आज बसिर अहमदको अलराउन्डर प्रदर्शन, उनको ब्याटबाट I think 68 run not out भएर गएको थियो, 68 रन। भने गुप्टेल, हाम्रो मार्टिन गुप्टेलले पनि I think 46-47 रनको कन्ट्रिब्युट विराटनगर किङ्सलाई गरे। उनीहरू दुईजनाको यतिको ब्याटिङले है, एकजनाले 68 अर्कोले 47 48, यो ब्याटिङले नै 181 रनको टार्गेट प्रस्तुत गरेको थियो विराटनगर किङ्सले। भने आज फाइनल्ली सन्दीप लामिछाने है, सन्दीप लामिछानेले